चलचित्र समाचारका साथमा नेपाली रजतपट.com, Budhasubba digital private limited, Digitainment private limited.
एउटा साथीपछि निर्देशक लक्ष्मण सुवेदीले निर्देशन गर्न लागेको अर्को चलचित्र लाल जोडीको गीत रेकर्डिङ सुरु भएको छ। दिलासा क्रिएसनको ब्यानरमा निर्देशक सुवेदी स्वयं निर्माता रहेको चलचित्रको शनिबारबाट गीत रेकर्डिङ सुरु भएको हो। काठमाडौँ प्लाजा स्थित ड्रिम्स स्टुडियोमा गरिएको आज त क्या ब्युटी बाँकी छ बोलको गीतमा राजेश पायल राई र मनिषा पोखरेलले स्वर दिए। दिनेश सुवेदीको शब्द रहेको गीतमा संगीत टङ्क बुढाथोकीले दिएका छन्। नेकपा एमाले गण्डकी सम्पर्क कमिटिको सहयोगार्थ चलचित्र सुनपानीको विशेष प्रदर्शनी गरिएको छ। राजधानीको जय नेपाल चलचित्र भवनमा प्रदर्शन गरिएको चलचित्र सामाजिक भेदभावमा आधारित छ। सुनपानीमा सबिन बास्तोला, तारा केसी, अग्रज केसी, नवीन तिमिल्सिना, निशा शाह लगायत कलाकारको अभिनय रहेको छ। गौतम बुद्धका विषयमा निर्माण भएको चलचित्र हो the range. पुस 4 गतेबाट प्रदर्शनमा आउने यो चलचित्रमा मानिसले अन्जानमै गल्ती गर्दा भोग्नुपर्ने परिणाम देखाइएको छ। राम नेपालको निर्देशन रहेको चलचित्रमा राज क्षितिज, लोकन ओली, दिपा थापा, सुनिता आचार्य लगायतको अभिनय देख्न सकिन्छ। पछिल्लो समय चलचित्रकर्मीहरू समाजसेवामा निकै देखिन थालेका छन्। यस्तै प्रदर्शनको तयारीमा रहेको चलचित्र साइकलले शनिबार भक्तपुरको कटुन्जेमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्यो। समाजसेवामा पनि आफूलाई क्रियाशील बनाउन शिविर आयोजना गरिएको निर्माता राजेन्द्र श्रेष्ठले जानकारी दिए। शिविरमा 400 भन्दा बढीले स्वास्थ्य सेवा लिए। साइकल चैत्र 14 गतेबाट प्रदर्शनमा आउने चलचित्र हो।